यतिखेर के अरे केटाहरू, कार्तिक है, कार्तिक लागेर कहाँ हिँडेको यो कार्तिकको कुकुरहरू चाहिँ? ल साथीहरू, कार्तिक पनि लागेछ थाहा नपाइकन। अनि
हामी त कार्तिकै कुकुर होइन नि,
के हो त नि त?
हामी पुस 5 गतेको,
ल कार्तिक लागेपछि कार्तिकको कुकुरहरू चाहिँ गल्ली गल्ली हिँड्छ, त्यस्तै हामी पनि हिँड्दैछौँ गल्ली गल्ली। कसकोमा गएको हामी?
हामी दावा डनको।
ओके, बोल केटा बोल, बोलो दुर्गे माता कि
के छ जय दावा डन कि।
बोला त कहाँ छ हाम्रो महाराज?
हाम्रो महाराज मान्ने चाहिँ पर छ तानी भन्दैछ।
ए हो, वाक्क लाग्दो संसार। ए भएन भएन भन न।
ए होइन होइन
वाक्क लाग्दो संसार,
होइन होइन,
दिक्क लाग्दो दिन, 60को हानेपछि।
हो हुन्छ पीडित
60 कमान्डर is back है। अनि सो त्यही हो साथीहरू, welcome back to another episode. र आजको एपिसोडमा चाहिँ हामीले चाहिँ कहाँ घुम्नेछौँ?
साठीकोलाई ल्याएर दावा डनको घरमा घुम्दैछौँ हामी।
ओके, सो त्यही हो, दसैँ तिहारको भाइब्स चाहिँ अलिकति ल्याइदिउँ भनेर चाहिँ होइन, दसैँमा चाहिँ हामीले ल्याउनु सकेनौँ र तिहारमा चाहिँ अलिकति भाइब्स झल्काऊँ भनेर चाहिँ आज हामी दावा भाइको घरमा जाँदैछौँ। त्यो दावा भाइको घरमा गएर चाहिँ हाम्रो प्यारी
साठी भाइ आउँछ,
प्यारी
भतिजी छोरीको जन्मदिन
छोरीको बर्थडे छ।
छोरी
मनाउँदैछौँ।
अनि
अनि साठी भाइ पनि आउँछ है।
तेरिका बाबु
अनि त्यो सँगसँगै करिया पनि अनि दावा डन पनि आउँछ, रमेश दाई पनि आउनुहुन्छ।
ओके, ल हेरेर इन्जोय गर्नुलाई the blog of extra Bagdogra Tihar vibes है। जाउँ होइन त,
ओके जाउँ जाउँ जाउँ, let's go move.
ओके
वाक्कै लाग्दो संसार,
ए तेरिका
दिक्कै लाग्दो दिन।
हो,
दाजु पनि
सुत्न त वाक्कै लाग्दो संसारमा सुत ल अब, ल वाक्कै लाग्दो संसार
ल ए हो वाक्कै लागिसक्यो, म पल्टी हानिदिएको।
ए भन नि तिमीहरू चाहिँ वाक एकछिन, वाक्कै लाग्दो संसार,
ए ए तेरिका,
दिक्कै लाग्दो दिन,
ए तेरिका,
60को हानेपछि।
आज मातिँदो रहेछ।
पिल्ली त चिल्ली।
ओके, इन्जोय त इन्जोय।
वा
केटाहरूले आज बडा रमाइलो गरिरहेछ त।
चाचा,
आमामा, यो पिङ कसले बनाएको यति डह्रो छ त?
हाम्रो युवा क्लब,
हाम्रो मोटुलाई पनि थाम्दैन, हाम्रो मोटुलाई पनि थाम्दैन, कसले बनाएको यो पिङ?
टेल टेल टेल।
हाम्रो युवा क्लब।
है कडा बनाएछ सर।
ओइ ओइ भयो भयो भयो, ओइ नढेकाल न नढेकाल, भयो कसम चाहिँ कन्डलाई धेकाल न, ओइ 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 कसम चाहिँ नढेकाल न मलाई
ल भयो भयो मलाई।
उता हेर त, उता हेर त, अब त आऊ त केटा, उता हेर कस्तो हुँदो रहेछ अब।
वेट
वेट म चेक गर्छु यहाँ, आऊ लु। ब्यालेन्सिङ दुईतिर नै एकदम लेभल छ र एउटा मोटु एउटा पत्लु। लु हेरौँ त को माथि चढ्दो रहेछ, लु हेरौँ त, उता जा।
अट्छु कि अट्दिनँ हौ? ए अट्दिनँ जस्तो छु।
ल यो पत्लुलाई माथि उडाउ त, लु त हेरौँ त, पत्लुलाई चढ्नु सकेन पत्लु त अन्त।
खोइ खोइ, ए ए
चढ्नै सकेको छैन पत्लु त।
ए ए ए ए
ल भाँच्नु त नभाँच केटा हो है। ल ए उता माथि माथि हल्लिने रहेछ।
उठ्ला है त।
उठा न मोटुलाई, खै त नि।
होइन, अहिले यो बुढो भने फेरि ल ल
उठाउनु सक्दिनँ। ओए टेल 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 गर्दा पनि नसकिने रहेछ त।
ल ल
टेल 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 टेल।
कठैबारी ओइ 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 केटा, ओइ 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 ओइ, अब दुईजनाले त मलाई ओइ ओइ
दुईजना चाहिँ बराबर
लु भयो भयो उत्र है, त्यो केटाकेटी खेल्ने भाँचिन्छ।
ओइ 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 ओइ
लु भयो, केटाहरू उपद्रै मात्रै गर्छ यार।
उत्रै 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 छिटो नगर्न नगर।
केटाहरूले फन पार्कको भाँच्नै भयो आज यार।
ओइ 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 कसम से ओइ
खुट्टा माथि गर।
लु भयो उत्र, अबै झन्डै भाँच्यो अहिले। आमामामा, लचक्क यता आयो अनि।
भएन
आमा,
हाम्रो दाईको च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनुहोस् भिडियोमा।
यो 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 यतिको बुढी ढल्काउँदै।
तिमीहरू पनि बिग फ्यानै हो?
Big fan.
आम्बो, तिमीहरू कति कतिमा पढ्छौ भन त?
हामी 7 7।
गुड। कुन स्कुल पढ्छौ?
हो रहेछ।
हामी दराइजिङ।
ओके, दराजिङको स्टुडेन्टहरू हो।
ओके, पढाइमा ध्यान दिने, राम्रोसँग पढ्ने ल।
पढ्छु। हुन्छ।
ओके, अल the best. पढाइमा चाहिँ ध्यान दिने, पब्जी खेल्छ खेल्दैन?
खेल्छु।
फ्री फायर खेल्ने होइन, पढाइमा ध्यान दिने, तिमीहरू खेल्ने बेला आएको छैन अहिले।
खेल्छु। छुट्टीमा।
सब्जी गएर पकाउने अब सब्जी।
अहिले खेल्छु।
ल ओके, ल
ल ल
आमा त
राम्रोसँग पढ्ने ल।
ल
तिमीहरूले होमवर्क गरिसक्यौ?
गरिसक्यौँ।
सकेको छैन होमवर्क गरेर, होमवर्क चाहिँ गर्ने हो ल।
मेरो त सक्यो।
यसपालिको दसैँ झलकमा यार यसरी लिङ्गेपिङ चाहिँ देखाउनु पाइएन र मलाई थाहा पनि थिएन यहाँनिर लिङ्गेपिङ रहेछ भनेर है।
कहाँ बसेर तल त कसले हलाइदिन्छ अब?
त नानी हो त बच्चा हो, उठेर उठेर पो मचाउ नि त।
हल्लाउ न हल्लाउ।
उठेर हुँदैन हुँदैन हुँदैन, उठ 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 उठ, उठेर खेल, उठेर खेल।
होइन यत्तिकै मात्रै, यत्तिकै मात्रै हो, यत्तिकै हो।
हुँदैन, तँलाई कसैले हलाइदिँदैन, सक्दैन त्यो ढाडालाई।
ल लु त
लु टुक्रुको बस्छ त्यसरी।
झर्नु नजर भाइ, 60को तालमा रिङ्गाटो चला। चाचा उइ भन् ल,
बाच्छ के बाच्छ फेरि।
चाचा उइ भन्, उठेर खोइ त नि।
एकछिन त हल्लाएको छैन राम्ररी।
अनि भयो त नि, योभन्दा कति हल्लाउनु पर्छ तँलाई नि। चाचा उइ भन्, चाचा उइ भन्। अँ देब्रे खुट्टा हल्ला, देब्रे खुट्टा हल्ला, अनि चोके लगाएको अनि त्यहाँनिर देब्रे खुट्टा हल्ला, दाहिने होइन, अहिले झर्छ चाहिँ भाइ।
यो चढ्दिनँ दाजु म।
झऱ्यो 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 झऱ्यो। ओइ नमस्ते।
चोकेमा पर्नु ल अनि
ए मलाई नै डर लाग्यो यार।
लडेको छ।
चाचा उइया।
अँ ल रमाइलो
रमाइलो भयो दाजु।
भयो। चोकेमा पर्दा चाहिँ कस्तो हुन्छ अनि त्यहाँ?
पर्दिनँ दाजु म चोकेमा।
ल उत्रियो अब भयो, नानीहरूलाई दे।
ल ल
र आजको दिनमा चाहिँ हाम्रो दावाको भतिज्नी छोरीको बर्थडे छ, जन्मदिन छ र त्यो अवसर पारेर चाहिँ हामी चाहिँ यहाँ आइरहेको छौँ आज। अनि दसैँवाला भिडियो पनि किन ल्याउनु भएन भने दसैँ चाहिँ यसपालि दसैँ तिहार चाहिँ हाम्रोबाट चाहिँ हुँदैन होइन। अनि हामीले चाहिँ हाम्रो देवा खसेर चाहिँ हामीले बारेको छौँ, त्यही भएर चाहिँ अब दसैँ चाहिँ गयो गयो होइन, तिहार छ। तिहारमा सम्पूर्णलाई हाम्रो टिम एक्स रोमियोको तर्फबाट है हार्दिक मङ्गलमय शुभकामना हुन्छ, ह्याप्पी तिहार भन्ने एउटा
ह्याप्पी तिहार।
त्यही हो। अनि तिहारको पनि मौजहरू जस नमनाए तापनि यताको होइन रमझमहरू गाउँघर अपडेटहरू म अलिकति लिएर आउनेछु। सो त्यही हुनेछ आजको भिडियो अपडेट। अब हामी के गर्नेछौँ,
अब दावाले पकाएको मासु खानेछु म।
ल ल लिदिउँ न त, ल ल है त, रमाइलो गर्नु होला।
ल
आज हामी दावाको घरमा आएर चाहिँ है रमाइलो गर्नेछौँ। होप तपाईँहरू पनि रमाइलो गर्नुहुनेछ। ल सम्पूर्णलाई भन्न चाहन्छौँ के कस्तो हुनुहुन्छ, जहाँ रहे पनि तपाईँहरूले तिहार राम्रोसँग मनाउनु भयो होला। ओके, सबैलाई फेरि पनि ह्याप्पी तिहार है त। ल आज फेरि हामी
दावा डनको आयौँ।
हाँसिदियो त भाइ
म त यहाँ हेर्नु आफै पो लागि पर्दैछ हौ।
गुड, स्याबास, यत्तिको जोस चाहिँ हुनुपर्छ है।
यहाँ हेर्नु त यहाँ हेर्नु त
यति चाहिँ हुनु पर्यो।
ल स्याबास, यत्तिको जोस हुनुपर्छ। अनि चलो हेल्प गर, हाम्रो मोटुले यहाँ बोसो घटाउने कार्यक्रम गर्दो रहेछ। मोटुले जहिले फिटनेस त गरिरहेको हुन्छ घरमा पनि होइन यहाँनिर। अनि आज यहाँनिर उसले आफै बोसो घटाउने कार्यक्रम गर्दो रहेछ। आगोमा बसेपछि चाहिँ जस मजाले बनाइसकेको छ तरकारी पनि। पाकेछ केटा हो? ल मजाले पकाएछ मोटुले त।
पाकिसक्यो। आज चाहिँ भने हाम्रो घरमा आउनुभएको छ हाम्रो मेहमान अतिथि देव भव, हाम्रो करिया भाइ र हाम्रो।
पाक्यो। यसपालिको तिहार चाहिँ साँच्चै नै एकदम उयो भयो जस्तो छ। अहिले चाहिँ हामी विराट चोकमा आइसक्यौँ र यहाँदेखि चाहिँ सुन्ने लागिरहेछ त हौ। अब बिमारीहरूकै अब साह्रो परेर है हिजोको होला। अनि यता पनि सुन्ने। अहिले चाहिँ हामी फेरि यहाँ यसमा आइसकेको छौँ है। यहाँनिर चाहिँ अब छोरीको लागि केक डिमान्ड दिएको छ भन्दै थियो मोटेले। अब let's see यहाँभित्र छ कि छैन। वा कोही नै कोही नै।
कोही छैन त हौ। को हुनुहुन्छ? हाम्रो मोटो भाइले डिमान्ड दिएको के? त्यो गाउँघर फेरि मेरो फेभरेट ठाउँहरू हो। आमामा दामी आर्ट्स गरेको छ। कसले आर्ट्स गरेको भाइ हो? जसले पनि आर्ट्स गरेको छ तर दामी छ है। तर मेरो लोकेसनहरू भनेको त यस्तो ठाउँमा गर्नु हुने गर्छ, दामी छ। अनि यहाँ केक पनि रेडी भइसकेछ है। ल अहिले चाहिँ केक र हाम्रो यो सबै पटेका सटेकाहरू सबै लिएर हिँडिसक्यौँ। अब गएर के गर्ने अरे?
अब तयारी गर्नुपर्छ।
केक खाने कि सुँगुर मासु खाने गएर?
सुरान के खायो टेन्सन
ल हाम्रो बसन्तीमा जाने अब टक्क लगाएर। ल चढ भाइ। यहाँ हामी किरानामा छिरेको थियौँ। किरानामा चाहिँ एकदमै बिजी छ किनभने भरे राति पूजा गर्नुको लागि है पटेका सटेका लिएर। र हाम्रो विराट चोक चाहिँ यस्तै छ। अनि हाम्रो तर्फबाट चाहिँ कोल्ड ड्रिङ्कहरू, ल यो चाहिँ हाम्रो तर्फबाट भयो छोरीको लागि है। ल ओके चल्दिउँ।
Thank you भन्नु, नमस्ते गरिदिनु।
कैँची छ?
कैँची छैन हौ, एकछिन काट्दा।
रमेश दाइको
Oh my God.
कसको बर्थडे हो आज?
ए होस् न।
कसको बर्थडे हो?
गइसकेछ स्वर खुलेर
ल ल
यति नाच्छु,
ल, मेरो छोरीलाई ल एकछिन म लगाइदिन्छु।
यति नाच्छु अरे।
खोइ त अट्दैन त हो।
छल्यो काटेर यस्तोबाट गर्न। वा भनिदेऊ त सबले, वाउ भनिदेऊ त बहिनीलाई। कति राम्री देखेको छ कि छैन? आमामा, खुसी हुन्छ नि त नानीहरू बर्थडे भनेपछि।
Wow.
I'm 30 year. आजदेखि 4 वर्ष पुग्यो।
Happy birthday, छोरी।
हल्ला हल्ला र हल्ला र अनुहार
ए
ल सबै आँखामा नलाउनु, आँखामा नलाउनु।
हेर हेर।
पुछिदेऊ पुछिदेऊ त।
Oh my God, happy birthday, Dolma! Miss Poonam Dolma. पड्केन त हो,
तेरिका त्यस्तो फटाका नगर न।
पड्केन त हो। भयो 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 भयो।
ल भयो भयो भयो, नानीले लगायो। ल मामुलाई खुवाइदिनु, मामुलाई अलिकति लु, अलिकति काटेको त्यहाँबाट होइन छेउबाट।
ल स्याबास। मामुलाई खुवाइदिनु। मामु त्यसरी मामुलाई खुवाइदिनुहोस्।
ठुलो खुवाइदेऊ, ठुलो।
ल
लु मामुलाई खुवाइदिनुहोस्। स्याबास स्याबास।
अब मामुले छोरीलाई टिका लगाएर खुवाइदिनु।
अब मामुले ल
एकछिन अहिले खुवाइदिनु। अहिले एकछिनमा खानु।
ताली बड्का केटी, ताली बड्का।
ल ल ल ल
आमा कति ज्ञानी छोरी हो नि। स्याबास। नबिर्सिनु भयो त्यस्तो।
मेरो कहाँ
पड्का पड्का ताली पड्का भाइ। यता हेर मदन मुस्काउनु दे, दाँत देखाइदिए खरा दाँत।
आमा बेगर नि छोराछोरी हुन्छ त,
पछाडि चाहिँ लड्नु चाहिँ नलड फेरि।
आमा बेगर छोराछोरी हुँदैन।
एकछिन मान्छौ छोरीलाई।
यता
ल होइन
यता दुईजनालाई लगाइदिएन रहेछ हौ मैले त।
काका काका
अब केटी भाइले लगाइदिन्छ,
ल मेरो छोरी पापा खानु।
अब केटी भाइले लगाइदिन्छ।
साठीको आशीर्वाद है छोरीलाई ल है।
आमालाई त दिनु हुँदैन, आमाले त कमाइहाल्छ होइन। ल ल
खोइ के काटी काटी खुवाइ।
ल तिमीलाई भने ल ल आऊ म
होइन जाँदै भए पनि जोइ नै भयो,
ज्वाइँ नै हो जे भए पनि होइन।
जतै भए पनि जोइ नै हो।
म जस्तो आउँछ त्यस्तै गर्ने हो है।
खोइ खोइ छिटो लगाइदिउँ यहाँ
अब ठुलो बाबाले लगाइदिनु।
ठुलो बाबालाई खुवाइदिने हो।
देवाले।
होइन,
म
तपाईँहरूले भिडियो बनाउनुहुन्छ?
आमाको पनि बसेको रहेछ।
हो र तिम्रो बर्थडे हो?
होइन होला, होइन होला,
को कराउँदैछ 60को मान्छे? तिमी पनि आऊ यता छोरी।
60को गराएको छ नि, 60को गराउँदै 80को भए पो।
होइन होला।
आज कसको बर्थडे अरे?
बुनुलाई
हाम्रो पुनम डेलमा।
शेर्पा पुनम एन्जिला होइन हौ, एन्जिला शेर्पा।
ल अब यता ल, ज्ञानी हुनु ल। अब धेरै पढ्छ कि पढ्दैन? ठुलो भएर पढ्छ कि पर्दैन छोरो?
एकछिन
ल
भरे त उब्रिँदैन है, ओइ भरे उब्रिँदैन होला।
म हिँडेको हो कि
तिमीलाई त कसैले लगाइदिएन टिका?
भान्जाको नाम के हो?
ए हो र, लु अब म लगाइदिन्छु ल।
हिमाल
हेर्न पो आउँछ त।
हिमाल हो,
भान्जाको नाम के हो?
हिमाल।
अलिक सिधा टाउको गर त, करिएन।
चस्मा लगाएर
ल अब तिम्रो पालि ल।
डल्ली यता हेर।
यो त निधारैभरि लगाइदिनु पऱ्यो नि। अर्को हिरो फेरि है। ल
यति राखिदिनु
भयो। अब भयो, कति फोटो खिचेको भयो।
यति राखिदिनु
ल
त्यो कभर खोल्नुपर्छ क्या, कभर खोल्नुपर्छ कि।
ल आउनुहोस्, म पुतलीलाई केक खुवाइदिन्छु ल।
मेरो त कभर खोलेको त फेरि नाम छ नि मेरो त।
हस् ठुलो बाबा भन्नु, हस् ठुलो बाबा हजुर,
कभरले चाहिँ
अस्ति कसको घरमा आएर बसेको थियो?
ठुलो बाबाकोमा भन्नु। Thank you ठुलो बाबा भन्नुहोस्।
खोइ टिकी यसको पनि लाउनुपर्छ खोइ, नाकमा टिकी टिकीले।
चोर देखिस् त भाइले।
लु लु
हाम्रो दाजुको उपद्रो हेर न।
लु ए मलाई पनि thank you.
Thank you ठुलो बाबा, thank you खै,
कसलाई दिँदैछ चुम्बटै हातले यस्तो क्या।
ल छोरो लिनुहोस्।
Thank you बाबा, ठुलो बाबा thank you खै,
ज्ञानी छोरीहरू हो कि होइन हौ? हो
thank you.
लु नमस्ते सबजना, नमस्ते
भाइलाई के गर्छ हौ ल भन्नु।
नमस्ते।
गर्नु त। ज्ञानी छोराहरू ल।
फ्यान लाउ, फ्यान फ्यान।
अहिले दिदीले कराउनुहुन्छ तिमीलाई।
60 किलो राम्रो आशीर्वाद दिए त छोरीलाई।
आशीर्वाद राम्रो है। 70को दिनु पऱ्यो आज चाहिँ, 60को होइन है, बढ्नु चाहिँ पर्छ है 70को चाहिँ।
त्यसै टाढो हुँदैन अरे। अलिक राम्रो आशीर्वाद दिएन हौ, त्यो राम्ररी बस्ने हुन्छ है।
खुवाइदिनु काकालाई, के खुवाइदिनु?
म जुङ्गामा टाँसेर भक्कु भइसक्यो।
केटीको बर्थडे के रहेछ?
लागो लागो तर तिहार पनि लाग्यो त तँलाई त।
हजुर।
कसले खुवायो तँलाई भन् त?
छटियार एकैसाथ हो नि त दाजु।
यसले के भन्छ हेर त, कसले खुवायो तँलाई अहिले 60को?
होइन, मोटुले हनायो दाजु।
खाइस यहाँ आएर पनि ह्याप्पी तिहार भन्दै त।
ह्याप्पी तिहार जटे ए
अनि मजाले भन्न।
दसैँ र छठ एकैपल्ट लाग्यो दाजु।
के भन्छ यसले, दसैँ र छठ अनि एकैपल्ट लाग्यो लट, त्यसो भनेको?
हजुर।
ए तेरिका, तेरो यो जुङ्गा त नि, यो जुङ्गामा के लाग्छ तँलाई? अहिले चाहिँ पूर्वतिर गयो भने पश्चिमतिर खोज्ला जस्तो छ भाइ। हाम्रो घर कता आएर गऱ्यो भने त्यसलाई फेरि यता जालास् नि, फेरि
हाम्रो घर यता हो दाइ।
यता हो यता।
हेड
तँलाई घर पनि बिर्सिस अब।
हाम्रो घर यता हो।
त्यता होइन कि यता हाम्रो घर
यो बाटो यस्तो गयो भने ठ्याक्कै पुगिन्छ त।
पुग्छस् तँलाई। यो बाटो गयोस् भने त त्रिवेणी पुग्छस् फेरि पर।
हो होइन,
कि त्रिवेणीमा के पर घर जाम त बनाएको छैनस्?
यता गयो भने चाहिँ त्रिवेणी पुगिन्छ, यता गयो भने चाहिँ घर पुगिन्छ।
अँ पुगिस् घर। यसले आज नपुग्ने रहेछ घर।
हो,
कसरी जान्छस् त अनि घर? अनि यस्तो मान्छेले
हिँड्दै जान्छु दाजु।
कति खास नढाँटीमा त अलिकति
60 रुपियाँको हानिसक्यो।
कसले खुवायो?
40 रुपियाँको चाहिँ उतै खाइरहेको, अनि 20 रुपियाँको चाहिँ दावाले खुवाएको।
कहाँ खुवायो?
यहीँ घरमा ल्याएर।
तँलाई नि जहाँ पाए त्यही नसोर है भाइ, तँलाई कति भन्नु हँ? गाह्रो छ त सम्हाल्नु त, नखाइ सक्दिनस्?
हो
आँखा हेर्दा तेरो के भइरहेछ? आदिम दिम पार्दा एकपल्ट।
हो यस्तो
ल है त केटा, यस्तै छ, लाज नमानिकन लिनु।
खाना चाहिँ घरमा खाएर आएको थिएँ है, त्यो पनि यहाँ दिइहाल्नु भयो। अब खानै पर्यो कि कसो हो?
हो दाजु,
आँगनमा बसेर मेजबान हो।
हो दाजु,
60 किङ घर कता अरे हाम्रो?
हाम्रो घर यतापट्टि हो।
हान न त्यो कुखुरालाई झटी त्यस
चलिरहेछ। आऊ यता, यहाँ बस्नु, यहाँ बस्नु।
ठुलो बाबालाई नमस्ते गरिदिनु भएको खै।
अघि गरेको नि त नि।
हो
ल दादा यस्तै छ, भाइले पकाएको कस्तो भयो?
गुड स्याबास है। हो यसरी चाहिँ सङ्घर्ष गर्ने हो, जो दामी गरेछ, हामीलाई रमाइलो भइरहेछ यहाँ पनि। अनि त्यही हो, यसरी चाहिँ यो आँगनमा बसेर खानु चाहिँ मजा अलग्गै हुन्छ। अनि साथी झन् मजाले खिनिली भइसकेको छ। अघि पनि खाएर आएको छ, मोटुले दिएछ यहाँ, ठिकै छ। तिहार हो, ह्याप्पी तिहार। चिसो बिहारको ठाउँमा चाहिँ 60को लेयर भएछ होइन, लेयरमाथि लेयर भएछ, ठिकै छ, रमाइलो।
यसरी राखेर खाऊ आराममा।
ल मासु खाने छोरो नि,
खुसी यो कुन गिलास खाएको
ल मासु खाऊ।
नानीहरूलाई दिइहाल्नु नि त्यहाँबाट। हिमाल र आयुषलाई।
नानी त्यहाँ लड्छ ल।
ल चेजै नगरी सुरु गर आज त।
लु हामी गरिदिउँ न त।
मोटुको घरमा चेज हान्यौँ नि त।
लु
ल ल
चेस ह्याप्पी बर्थडे। कुखुराले त यार वाक्य लाउने हो, कस्तो हरामी कुखुराहरू छ यार। हुनु चाहिँ मैले यो आफैले बनाएको सब्जी हो होइन, पकाउँदा पकाउँदै नाक लागिरहेको थियो। अब फेरि खाइ हेर्छु कस्तो हुँदो रहेछ त आफैले पकाएको सब्जी।
मिठो हुन्छ त अब,
नानी बस त माथि।
नुन लाग्यो दादा, नुन लाग्यो?
अचार चाहिँ दामी बनाएको छ अचार।
खोर्सानी ल्याउनु।
मिठो छ हौ।
हजुर भयो, यहाँ पिरो छ
यहीँ छ खोर्सानी।
अचार त दामी भएछ। हाम्रो दिदी र भाउजूलाई धन्यवाद।
थाहालाई त कोकिन बिर्सेछु मैले।
होइन म त घरको मान्छे हो, नदिँदा पनि हुन्छ।
बुढामा अप्ठ्यारो भएन। अनि बिहानदेखि खानु परेन रमेश दादाहरूलाई।
यहीँ राखिदेऊ न बोतल एउटा लिएर।
होइन, हुन्छ।
यो सब्जी
नानीहरूलाई क्या
नखाने
ऊ आँखा तन्का छ, धेरै झन् मार्छ बुढीहरूले। मोटु हाम्रो घर यता भन्दा पत्याउँदैन हौ यसले, यता भन्छ खालि।
यता आउँदा
हाम्रो घर यता हो, त यता बस्यो भने त त्रिवेणी पुग्छ।
यतापट्टि त्रिवेणी, यतापट्टि हाम्रो घर हो।
यो कोक हालेर खानु ल, यो खानु है।
त्रिवेणी नानीहरूलाई चाहिँ दिनु उता।
दिएको
छ छ छ।
आज तिहार लागेको है, हाम्रो केटीले चाहिँ घर पनि बिर्सेछ, बिस्तार खान।
कुन भाइलाई? त्यो भाइले
ओइ
पानी आएको छ र
चर्लक्क नखा, पानी खा बरु, त झन् मार्छ अलि बुढी खाएपछि।
आन्टीको भाइलाई दिनु। ओ यता आऊ खुचे।
हाम्रो घर यता हो, यता यता भन्नुहुन्छ।
ए भात खा, भात खाएर फेरि हल्ला गर्नु हुँदैन। त्यो चाहिँ सबै खाने फेरि, बुझिस्?
यत्रो सबै त खाइसकेको छैन,
अँ खानुपर्छ नि त। त्यो 60 मात्रै खाएर फेरि सुकिसकेको छ है साथीहरू, आज हेर्नु होला होइन।
हालिदिनु भयो नि त तपाईँले।
अनि बेला त यिनी छ त।
यसपालि सम्झाउने बिर्साउने यस्तै भयो। र आज हामी आउटिङ पनि गएनौँ आजभोलि, किनभने अलिकति अहिलेसम्म अलिकति प्रब्लमै छ, त्यही भएर आजभोलि चाहिँ अलिकति ढिलो ढिलो भिडियोहरू आउनेछ। अनि
साथीकोले ल्याङ गरिरहेछ।
त ल्याङ्गै गर्ने हो। अनि त्यही हो, तिहारवालामा चाहिँ किन छोड्ने भन्दाखेरि तिहारवाला भाइब्स होइन। अब नाइटको पनि म दिनेछु यहाँदेखि। नाइटमा चाहिँ अब अलिकति गाउँतिरको भिजिट हुन्छ होइन, गाउँतिर भिजिट गरेर चाहिँ के कस्तो रहेछ भनेर चाहिँ अलिकति झिलिमिली प्रस्तुत गर्नेछु। सो तिहारवाला भाइब्स चाहिँ यहाँ आएर हाम्रो इन्डिङ हुन्छ होइन साथीहरू
यस यस।
है। तिहार सकेपछि एउटा कडा भिडियो गर्छु ल हामी फेरि।
हुन्छ दाजु।
यो मोबाइलले जरा म
यो त कस्तो लुइचे जस्तो छ त्यो माथि घोचुमा देखेको थिएन।
त्यो टिमकै भिडमा होइन दाजु।
ए केटा हेर भाउजू आइरहेको छ, ऊ भाउजूलाई न दर्शन गरिदेऊ।
भाउजू दर्शन है। ल भाउजू त दर्शन मलाई चाहिँ भयो
डुङ्गा
ल भाइलाई
ल बुहारी हो,
होइन भुक्छ, घरबाट खाएर ल्याएको कि
हो नि।
मलाई थोरै
कस्तो माया गरेको हेर, कोक लिएर राख्दैन नि
जहिले आउँदा कोक ल्याइदिन्छ नि।
छ सब्जी सब्जी छ।
ला हो बिचरा मोटु
दाइलाई खाना
हजुर
भयो। जहिले आउँदा त बुहारीले कोक पो लिएर आउँदैछ। ल है साथीहरू,
त्यही भएर त केटाहरूलाई चिनाइदिइरहेको भाउजूलाई दर्शन गर्नु भनेर। खाँदैछ हो
हाम्रो भाउजूले त दावालाई खासै मन पराउनु हुँदो रहेछ त। भाउजू बोतल सोतलले हानेर
यो पो खुसी भयो त हौ।
होइन
बल्ल बल्ल भाउजू पायो भन्दैछ क्या।
हो अहिले भने हामी सुक्खामा बसेर चाहिँ खाइसक्यौँ होइन। यसले चाहिँ किन खाइनस् त, खालि 60मा मात्रै बल गर्ने, भात चाहिँ यसरी छोड्ने, नाश भइसक्यो खातो।
खाना खा खा
होइन, खान सकिनँ दाजु।
करियालाई कोचार्दै त जबरजस्ती, रक्सीमा मात्रै कोचार्ने, खुवाइदे हो त्यसरी खुवाइदे।
खा खा म खुवाइदिन्छु, खाइज
माया गरेर खुवाएपछि कसरी तेरो आमाको लागि खान्छस्?
कहाँ गएर खाइदिएको ल।
आमाको लागि, आमाको लागि खाइदे लु।
नखाने हो दाजु,
यता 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 ल
उता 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 हेर्न, उता हो,
नखाने हो दाजु।
यता
उता हेर्न। आयो करियाले यस्तो मायाले खुवाउँदैछ, तँ खा त।
ए होस्,
मस्त माया कसले गर्दैन नि फेरि हेर।
तँलाई फेरि कहिले नि फेरि डुलाउँदैन फेरि यताउति गरेको।
एक चम्ची
अगाइसकेँ हो दाजु म।
ए खान हो, एक चम्ची ऊ करियाले खुवाइदिएको।
एक चम्ची हो।
आगर आ आ
ए लजाउँछ पो फेरि आम्मामा।
लु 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 बाबु ललिपप खाऊ खाऊ।
स्याबास, गुड स्याबास हो, त्यसरी खाने हो। अब करियाको माया, अब मोटुको माया हो तेरोमा। लु त मोटुको माया छ कि छैन तँलाई?
कसरी नखाँदो रहेछ त। लु लु खाऊ कुलु कुलु बाबु बाबु नु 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 बुबु खाऊ बुबु खाऊ।
अँ
ल छाबास छाबास छाबास।
हो, अब अझै खान्छ दुई चम्ची ल।
लु लु लु
खा
होइन भयो दाजु,
खाऊ खाऊ खाऊ।
खा न, तेरो भुँडी देखा न भाइ, तेरो भुँडी सुकिसक्यो जस्तो हेर है।
नु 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 बुबु खाऊ बुबु खाऊ।
यत्रो छ।
यी सुकिसक्यो जस्तो त अनि ठाडै अनि कराङ्गै मात्रै छ त, भातै खाँदैन रक्सी मात्रै खान्छस्, कहाँ हुन्छ त्यसरी? अनि
खाँदैन अरे, अगाइसक्यो अरे मेरो सानो बाबु नानी।
एक चम्ची खान्छ अब।
अब एक चम्ची फेरि टल्के हुन्छ नि त फेरि।
एकछिन टल टल टल्किने क्वापा क्वापा खाने।
ए अगाइसकेँ म।
खाँदो रहेछ त नि। खायो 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 ल। उता ऊ भित्र बुहारी तिमीलाई पर्खिरहेको छ, तिमीले उता पनि खुवाइदिनु जाऊ पस्केर, जाऊ पस्केर,
मार्छ यार अहिले फेरि।
झटारो दिइहाल्दैन तिमीलाई त।
ओ भाउजू,
ओए
आम्मामा भातै पो हान्नुहुन्छ त हौ भाउजूले त। अनि भाउजू
बोलिदिनु सक्दैनस् है।
हाम्रो दावा दाजु त रिसाउँछ नि त। अनि
किन रिसाएको?
खै बुढा भनेन भन्नु भएन होला। अनि
भयो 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 भयो।
त्यो स्ट्यान्ड थन्का त भाइ, गीत त बजिरहेछ बाहिर होइन।
तर एक्लै लुकी लुकी खाँदैछ क्या,
तिमीले अब पाहुनालाई अब दिनुपर्ने हो नि त, आज त पाहुना हो नि त, हो क्या भन त।
के आफ्नै घरको मान्छे हो।
अब चाहिँ
ल मेरो भाउजू नमस्ते।
ला म त दुवैजना यो त राम्रो हो।
ओ दावा
भाग्यमानी।
ल है, यो चाहिँ पक्कै हो नि। हो अनि
होइन, कार्तिक 36 गते।
होइन नि फेरि मङ्सिर 25 गते मात्रै हुन्छ।
हो केटीको मित को अरे है?
हजुर ऊ यता हाम्रो रमेश ट्याङ्कर
केटीको मित हात मिला, यता पनि जा, नमस्ते गर
ए होइन हौ दाजु,
हो, यता यता हो मिता।
होइन हौ,
मिजी भनेर नमस्ते गर न।
भाउजू हेरेर नमस्ते गऱ्यो त अनि।
अनि सेम सेम छ अनि 60 होला 60 होला हो।
ल है साथीहरू लागि है अब चाहिँ, ल
अनि
ल भाउजू गएको।
ल लागि भए सबजनाले, ल बाई बाई। ल देवरजीहरू ल खुसी भएछ अब चाहिँ, नहल्लिन त अनि कस्तो हल्लिँदै हिँडेको अनि।
काली काली
यता फेरि कसले खेलाउँदैछ यहाँ?
हाम्रो
ए 60 किङ तैँले खेलाएको यहाँ?
हजुर दाजु।
केटी र करियाले कम्पिटिसन लिँदै तिमीहरूले?
नगर्नु त्यस्तो हौ।
ल केटाकेटीहरू हेर।
अनि खेलाउनु परेन दाजु, अनि खेलाउनु परेन।
हो र, लु निकाल्न त के निकाल्छ? पाना 4 निकाल्नु। आमामा 4 निकालेछ ल हेर त। ल ल यसले पार्दो रहेछ है, खतरा रहेछ यो चाहिँ।
मेरो गयो त।
ओइ तँले 4 4 मात्रै निकाल्छस् नि भाइ, अनि दुई त निकाल्दैन, चारै निकाल्छ, तँले घाटा लाउने रहेछस् त नि।
अँ दाइ, अँ चार मात्रै हो दाइ। काली काली
पाना नाना, पाना नाना, लाल लाली, लाल लाली।
अहिले छडामै हानिदिन्छु अनि लाली लाली हो।
दादा बिहोस हुन क्या उठाउनु न।
ल उठालु भइसक्यो त नि। ए उता
हाम्रो त झन्डी मुन्डा है। काली लु त काली ल्याउ 5।
मुन्डा भोटे
गर्नु त
300 छैन त्यहाँ।
त्यसो अघि श्रीमङ्गल थप्नु भएको हो, हामीलाई पनि थाहा छ तैँले थापेको भनेर। ल भयो, ल हाम्रो चिडी चिडी झन्डी
3।
तिमीलाई दसैँको त्यस्तै त भयो त। अनि के गर्नु, बराबर भयो। झन्डी पानी भोटे
रोपे फल्छ भोटे मर्छ, आयो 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 आयो, रोपे फल्छ भोटे मर्छ।
आयो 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 आयो। लाली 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 यो
धन भएको बुद्धि नभएको यता आउनु, यता यता यता।
ओ यो कसको डाइस अरे भाइ?
यो हाम्रो पर्यटनको हो दाइ।
करिया डनको हो? डनले त झोला बोकेर आएछ नि है डाइस खेलाउनु त, कमान्डर हो नि त्यो।
हजुर।
ल करियाले पनि खेलाएको छ यसपालि चाहिँ दसैँ तिहारको रमझम।
भएको
चिरिटा हाम्रो के हो?
आमा यो उफ्रेको हेर।
5को 15 3 हो।
ओइ तेरो नसा फुट्छ है भाइ, नसा फुट्छ। आमा यसको नसा फुलाएर कराएको हेर।
ल भोटे इँटाको काटा भेला भयो यहाँ। आउँदैन त्यो।
तिहार रमझममा है यहाँ केटाहरू चाहिँ अब डाइस खेल्दैछ, अनि म चाहिँ अब यिनीहरूलाई छोडेर जानुपर्ने हुन्छ। ओइ होसमा खेल, होसमा, बिहोसमा होइन, बुझ्दैस्?
हजुर ल दाजु,
ल आमामा कता सबै नि सरकारी लुगा लाएर यार। हेलो हेलो, ड्युटी हिँडेर जत्तिकै खेल्छ नि हौ सबै फौजीहरू है। ल ए ल ओके।
के
गाउँघर अपडेट यस्तै हो, दसैँ तिहार लागिसकेपछि चाहिँ होइन डाइस चाहिँ खेल्नुपर्छ। स्पेसली यो कालो कार्तिक भन्छ, कालो कार्तिक फ्याँक्नु लागि पनि डाइसहरू खेलिन्छ है।
मको 3 मात्रै
ल ओइ तेरो गयो फेरि भाइ।
100को 300।
अहिले चाहिँ म फेरि होइन सर्लक्क लाएर बेलुका भएपछि खोर्सानी चोकमा आएको छु है। खोर्सानी चोकमा चाहिँ फेरि यता भाइको क्याफेमा आएको छु, हाम्रो भाइ क्याफे ओनर। के क्याफे अरे?
Cafe connection and restaurant.
खोर्सानी आएपछि यहाँ आएर तपाईँले अवश्य छिर्नु। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने यहाँ छ। कहाँ छ भन्नु त?
यो
ऊ खोर्सानी चोकको खोर्सानी चोक,
केराबारी जाने रोड, रोड नम्बर 3 मा।
त्यो रोडदेखि केराबारी जाने बाटो यो हो। यहाँदेखि सर्लक्क केराबारी जानु ल। अनि भाइ पनि छ यहाँ, भाइले मिठो मिठो बनाएर खुवाउँछ है। अनि दाजुभाइ जस्तै छ दुईजना चाहिँ। र मेरो भाइहरूले चाहिँ मिठो मिठो बनाएर कफीहरू, स्पेसल कफी पाउँछ यहाँ चाहिँ, कफीहरू जे पनि पाइन्छ होइन। यहाँ भिजिट गर्नु होला है। यतिखेर चाहिँ तिहार भाइब चाहिँ एकदम भइरहेछ। र तिहारमा चाहिँ त्यही हो, यसपालि अब हाम्रो त अब यस्तो झिलिमिली भएन हाम्रो घरमा, अनि अलिकति जुठो परेको कारणले गर्दाखेरि यत्तिको झिलिमिली रमाइलो भएन है। अनि रमाइलो भएन, त्यही भएर चाहिँ यसो चोकतिर आएर चाहिँ आँखाको फ्रेस मेटौँ भनेर आएको छौँ। अनि यहाँ फेरि टिकटक किराले फेरि यहाँ टिकटक एडिट गर्दैछ। के भिडियो हाल्नु अरे टिकटकमा?
हाम्रो ड्रोन सर्ट हो,
एम्बो ओके, हेर्नु होला है ड्रोन सर्ट, खोर्सानीको ड्रोन सर्ट है त।
एक्सरोबेको सर्ट हो।
हाम्रो खोर्सानी चाहिँ कस्तो देख्दो रहेछ राति झिलिमिली हुँदाखेरि। ओके let's see है त खोर्सानी ड्रोन सर्ट। कहाँ हिँडेको तिमीहरू देउसी भैलो खेल्नु? 2 1 go। अहिले चाहिँ म है घर आएको छु र हाम्रो गाउँघरमा चाहिँ यस्तो झिलिमिली छ भने र मेरो घरमा चाहिँ अँधेरो छ है साथीहरू। यस्तो रुइरहेछ यसपालि यो घरमा है। अनि पोहोर चाहिँ मैले यहाँनिर झल्ल झल्लर लगाएको थिएँ मजाले, ऊ त्यस्तै हाम्रो प्रश्न भाइहरूको घर जस्तै झिलिमिली बनाएको थिएँ भने यसपालि चाहिँ फेरि छैन है। त्यही भएर बत्तीले भए पनि अलिकति उजाड बनाएको छु। त्यही हो गाउँघर अपडेट है। यसपालि तिहार नमनाउँदा चाहिँ अलिकति यो भइरहेको थियो, खल्लो खल्लो भइरहेको थियो, त्यही भएर त्यति नै भनौँला अब चाहिँ है। अनि यहाँनिर हामी अब मेरी मायालु पनि बिचरा यहाँ घरमा के गरिरहेछ, बसिरहेछ। के गर्दैछौ मायालु?
के गर्नु, रोटी पकाएको नि के गर्नु,
अब यसपालि तिहार मनाउनु नपाएको कस्तो भयो त अन्त?
खल्लो लागिरहेछ।
हो बिचरा रोटी पो बनाउँदैछ, आँटा पो मुन्दो रहेछ नि। ए अरू सुनाउनु अन्त के छ अनि?
के सुनाउनु हौ, के सुनाउनु र नि भन्नु, के चाहिँ गर्नु?
झिलिमिली बनाउनु नपाएर चाहिँ यो भयो है यसपालि नि सबै गाउँमा झिलिमिली चोकतिर गइरहेको झिलिली है सबैमा। हाम्रो चाहिँ किन यस्तो अँधेरो, त्यही भएर चाहिँ हामीले यसपालि बारेको थियौँ। अब यसपालि होइन यो तिहारले झ्याप्पै छोपो प्लस अब अलिकति हामी हस्पिटल कुदै कुदै गर्नुको कारणले गर्दाखेरि चाहिँ भ्लगहरू चाहिँ अलिकति ढिलो ढिलो आइरहेको छ। अनि यति नै गर्नु पर्ला यो भिडियोलाई चाहिँ के कस्तो लाग्यो, गाउँघर अपडेट मात्रै लिएर आएको, तिहार अपडेट लिएन भन्नुहुन्छ भनेर। त्यही भएर अब यो भिडियो चाहिँ फेरि मैले घरमा आएर सघाउने निर्णय गरेँ, हो कि होइन हौ? सघाइदिउँ ल अब।
सघाउनु न।
ल ओके साथीहरू है, यो भिडियोलाई यहाँ एन्ड गरौँ ल। Thank you for watching us, thank you for joining us. भन्नुभन्दा अगाडि चाहिँ सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गरेर जानु the blog of extreme Bagdoda. And also है, तपाईँहरूलाई सोलो च्यानल मनपर्छ भने आउटडोर गोर्खास 111 गएर भिजिट गर्नु होला है त। ओके बाई बाई है, अर्को भिडियोमा भेटौँ। बाई हान्नु नि त ल।